दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले राष्ट्रिय चर्चाको विषय लोकसेवा आयोग बनेको छ। राज्य व्यवस्था समितिले लोकसेवा आयोगले निकालेको विज्ञापन रद्द गर्न निर्देशन दिइसकेपछि अब लोकसेवा आयोगको भविष्य के हुने र स्वयं स्थानीय तह मात्र होइन स्वयं कर्मचारीहरूकै अवस्था के हुन्छ भन्ने लगायतका विषय अहिले चर्चामा रहेका छन् र यी विषय कसरी सल्टाउनु पर्ला, जे भइरहेका छन् ती कति न्यायोचित छन्, यी प्रश्नमा आज हामी छलफल गर्ने प्रयास गरिरहेका छौँ। यसको निम्ति हामीसँग नेपाल सरकारका पूर्व सचिव टीकादत्त निरौला अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ लामो समय गृह सचिवको रूपमा रहनुभयो, प्रशासन मन्त्रालयको सचिवमा पनि उहाँले काम गर्नुभयो र लोकसेवा आयोगमा त 6 वर्ष उहाँले रहेर काम गरिसकेको उहाँको अनुभव छ। सर, स्वागत छ यहाँलाई।
नमस्कार।
अब सिधै विषयवस्तुमा जाँदाखेरि अब राज्य व्यवस्था समितिले जुन हिसाबले स्थानीय तहका निम्ति लोकसेवा आयोगले विज्ञापन जारी गरेको थियो त्यसलाई रद्द गर्न निर्देशन दियो, यो आफैमा कति स्वाभाविक कुरा हो?
हुन्छ, यो लोकसेवा आयोगलाई संविधानले एउटा निश्चित अधिकार र कर्तव्य तोकिदिएको छ प्रष्ट व्यवस्थाका साथ। त्यसमा संविधान अन्तर्गत लोकसेवा आयोग ऐन बनेको छ, लोकसेवा आयोगको नियमावली बनेको छ। त्यसअनुसार लोकसेवा आयोगले सरकारले माग गरे अनुसार सरकारले कुन कुन ठाउँमा के कति पदहरू रिक्त छन् ती पदहरू पूर्ति अथवा छिटो पूर्ति गरिदिने भन्ने सरकारको अभिलाषा नै हुन्छ। त्यो अनुसार सरकारले पठायो। सरकारले पठाए अनुसार लोकसेवा आयोगले कुन कुन ठाउँको लागि रिक्त हो त्यही त्यही ठाउँ खोलेर विज्ञापन गर्यो। यो विधिसम्मत छ, विधानसम्मत छ, संविधान सम्मत छ, त्यसमा शङ्का गर्ने ठाउँ छैन। अब रह्यो लोकसेवा आयोगलाई यसरी निर्देशन दिएछ, अब यो रद्द गर्ने, लोकसेवा आयोगलाई विज्ञापन रद्द गर्ने निर्देशन दिन राज्य व्यवस्था समितिलाई अधिकार छ कि छैन भन्ने कुरा चाहिँ कसरी आउँछ भने धारा 293 मा टेकेर, संविधानको धारा 293 मा टेकेर समितिले निर्देशन दिएछ। त्यो निर्देशन चाहिँ लोकसेवा आयोगले दिएको प्रतिवेदन उप, लोकसेवा आयोगले वार्षिक प्रतिवेदन जुन राष्ट्रपति कहाँ प्रस्तुत गर्छ त्यो प्रस्तुत प्रतिवेदन उप संसदको सुशासन तथा अनुगमन समिति छ, त्यो समितिले अध्ययन गर्छ र त्यसमा चाहिँ कार्यान्वयन गर्ने भनेर के कार्यान्वयन गर्ने, कस्तो निर्देशन दिने भन्ने कुरो, त्यस मामलामा निर्देशन दिने भन्ने कुरो छ। निर्देशन वा राय सल्लाह दिन सक्नेछ भन्ने छ। त्यसअनुसार उसले राय सल्लाह दिने, निर्देशन दिने गर्न सक्छ। अब यो त त्यो प्रतिवेदनसँग सम्बन्धित कुरो छैन, यो विषय त लोकसेवा आयोगले गरेको विज्ञापनसँग सम्बन्धित छ। त्यो विज्ञापनमा समावेशीको सिद्धान्त अवलम्बन गरिएको छ छैन भन्ने कुरोको प्रश्न छ। त्यसको हकमा के हुन्छ भनेदेखि समावेशीको सिद्धान्त त अवलम्बन गरिएको छ। जति सिट आउँछ त्यो सिटको चाहिँ त्यसको घटाङ्क निकालेर कुन सबै समावेशी समूहको एकैचोटि मिल्ने गरी त आउँदैन। त्यो जम्मा 100 सिट निस्किया छ भनेदेखि 55% खुलामा जान्छ, 45% समावेशीमा जान्छ। तर 100 सिट ननिस्केर एक सिट मात्रै आयो भने के हुन्छ भने एक सिट आउने बित्तिकै पहिला चाहिँ त्यो खुलामा जान्छ, त्यसपछि अर्को वर्षको हुने विज्ञापनमा त्यो सर्दै जान्छ। त्यसपछि दोस्रो पोइन्ट कसको आउँछ? महिलाको आउँछ 33%, त्यसपछि आदिवासी जनजातिको आउँछ, त्यसपछि मधेसीको आउँछ। त्यसरी सर्दै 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 गएर अनि यो अपाङ्ग यो सबैलाई सिट आरक्षण गरेको छ, त्यसअनुसार जान्छ। अब त्यो पर्याप्त मात्रामा सिट खुलेर नआएपछि नआएको कारणले गर्दाखेरि यो समस्या उत्पन्न भयो।
भनेपछि राज्य व्यवस्था समितिका सांसदहरूले कुरा बुझेनन्।
उहाँहरूलाई बुझाउन त बुझ्नुभयो पनि होला, कतिपयलाई यो हिसाब बुझ्न त अलि गाह्रो छ, हिसाबै बुझ्नलाई चाहिँ है। त्यो घाताङ्क कसरी निकाल्ने,
उहाँहरूले लामो गृह कार्य गर्नुभएको छ, मन्त्रीले गएर जवाब दिनुभएको छ, सचिवहरू गएर त्यहाँ बोल्नु भएको छ।
त्यहाँ एउटा कुरो चाहिँ मलाई अलिकति खड्केको कुरो चाहिँ के छ भने त्यो लोकसेवा आयोगले विज्ञापन गर्दा अथवा राज्य व्यवस्था समितिमा मुद्दा पुगेपछि राज्य व्यवस्था समितिसँग छलफल गर्दा प्रदेशभरिको लागि चाहिँ प्रदेशभरिको लागि एउटा युनिट मानेर गरिदिया भएदेखि यो समस्या हुँदैन थियो। प्रदेशभरिको जस्तै गाउँपालिकाको कार्यकारी प्रमुख भन्यो, त्यसमा एउटा प्रदेशभरिको एउटा गाउँपालिकाको मात्रै निकाल्दा त एकजना मात्रै प्रमुख हुन्छ, एकजना मात्रै खाली हो। एकजना मात्रै खाली भएपछि के हुन्छ भने त्यो एकजनाको मात्रै निस्क्यो, समावेशी निस्किएन। त्यो अब समावेशीको भाग कहिले आउँछ भन्दा आगु परागु 2-3 वर्ष, 4 वर्ष, 5 वर्षपछि आउँछ। त्यतिसम्म धैर्य गर्ने सक्ने क्षमता हामीहरूमा छैन। अहिले नै चाहियो, अहिले नै पाउनु पर्यो भन्ने हुन्छ। अब प्रदेशभरिको चाहिँ निकालिदियो भनेदेखि त्यसमा के हुन्थ्यो, 20 आउँथ्यो होला। 20 आएपछि त सबैलाई भाग आउँथ्यो,
अनि बुझ्थे पनि समावेशीका कोटाहरू पुरा हुन्थे।
समावेशी कोटाहरू पनि पुरा हुन्थ्यो, यो युएन क्राई हुने अवस्था पनि हुने थिएन। त्यसो चाहिँ गर्न सकेको भए त्यहाँ चाहिँ राज्य व्यवस्था समितिमा छलफलमा आएको पनि मैले सुनिनँ त्यो कुरो। मैले त्यसमा ध्यान पुर्याएर विचार गरिराखेको छु। त्यो राज्य व्यवस्था समितिमा न माननीय मन्त्रीजीले भन्नुभयो, न अरू कुनै माननीय सदस्यहरूले भन्नुभयो, न कुनै लोकसेवा आयोगका पदाधिकारीहरूले त्यो कुरा भन्नुभयो। त्यो सबै समेटेर प्रदेश आयोग गठन गरिदिएदेखि प्रदेशले के गर्थ्यो भने आफ्नो प्रदेशभरि गर्थ्यो। त्यही हिसाबले पनि लोकसेवा आयोग केन्द्रले पनि प्रदेश नहुन्जेलसम्मको लागि प्रदेश प्रदेशको लागि चाहिँ छुट्टै भनेर गरिदिएको भए यो समस्या यो रूपमा आउने थिएन भन्ने मलाई लाग्छ। यसको निकास चाहिँ अब जस्तै दक्षिणकाली नगरपालिका भन्यो, दक्षिणकाली नगरपालिका भनेको तीन नम्बर प्रदेशको भयो। 3 नम्बर प्रदेशमा दक्षिणकाली नगरपालिका भयो, हेटौँडा महानगर उपमहानगरपालिका भयो, त्यसपछि पनौती नगरपालिका भयो, बनेपा नगरपालिका, यिनीहरू सबैको जोडेर एक ठाउँमा राखिदिएर विज्ञापनमा चाहिँ सङ्ख्या यति भन्नु, त्यो कुन कुन ठाउँको लागि भनेर त्यहाँ ब्राकेटमा पनौती
बनेपा जे जे हो
भनेर त्यसरी छुट्याइदिएको भएदेखि यो समस्या आउने थिएन।
ती चिजहरूमा होस त पुर्याइएन। अब के भने अब यो प्रकारको निर्देशन आइसकेपछि बाध्यकारी हुन्छ कि हुँदैन प्रशासन मन्त्रालय र लोकसेवा आयोग त्यो कुरालाई पालना गर्न?
यो चाहिँ मलाई यसमा प्रति प्रश्न गर्न मन लाग्यो क्या। राज्य व्यवस्था समितिले अमुक अमुक मान्छेलाई अमुक अमुक पदमा छनौट गर्नु भनेर पठाइदियो भने बाध्यकारी हुन्छ कि हुँदैन?
ए यी निम्नलिखित व्यक्तिहरूलाई फलानु फलानु पदमा नियुक्त गर भनेर
निम्नलिखित नियुक्ति गर्न सिफारिस गर्नु, लोकसेवा आयोगले नियुक्ति गर्ने त होइन, सिफारिस मात्रै गर्ने हो है। नियुक्ति गर्ने गरी छनौट गर्नु भनेर पठाइदियो भने लोकसेवा आयोगलाई बाध्यकारी हुन्छ कि हुँदैन?
भनेपछि सबै निर्देशन पालना गरिरहन जरुरी छैन।
गर्न सक्ने अवस्थासम्मका निर्देशनहरू पालना हुन्छन्। गर्न नसक्ने कुराहरूमा लोकसेवा आयोगले करेक्सन गर्न सक्ने ठाउँ चाहिँ म एउटा त्यही देख्छु, जसले गर्दा
होइन, यहाँ करेक्सन भनेको छैन, यहाँ त संशोधन गरेर ल्याऊ भन्ने निर्देशन होइन नि, यो त रद्द गर्ने हो।
रद्द गर्ने।
हो, रद्द गर्ने भनेपछि त संशोधनको कुरै आएन। अब साथमा के भनेको छ भने करारमा कर्मचारी राख भनेको छ कि यो कति स्वाभाविक लाग्छ, किनभने तपाईँ त राम्रो अनुभव भयो।
अब यो कुन कर्मचारी कसरी राख्ने, कसरी भर्ना गर्ने भन्ने कुरा चाहिँ यो नितान्त सरकारको जिम्मेवारीको कुरो हो। सरकारले कहिले अस्थायी पनि भर्ना गर्छ, निश्चित मापदण्डहरू पुरा गरेर, करारमा भर्ना गर्ने पनि निश्चित नियमहरू छन्, सरकारले त्यो अवलम्बन गरेर
कस्ता किसिमका कर्मचारीहरूलाई करारमा राखिन्छ?
करारमा राख्ने भन्ने चाहिँ अब खास गरिकन कोर फङ्सनदेखि बाहेकका काममा
त्यो र मान्छेलाई उठाएर ल्याउने हो होइन?
त्यो चाहिँ कस्तो छ भने करारमा चाहिँ करार ऐन भन्ने छ, त्यसमा आफूलाई कस्तो किसिमको करारमा कर्मचारी भर्ना गर्ने भन्दा पनि करारमा सेवा लिने हो क्या, करारमा सेवा लिने हो। त्यो सेवा लिनेलाई चाहिँ कस्तो कस्तो मान्छेबाट त्यो सेवा प्राप्त हुनसक्छ भनेर लिने हो। अनि त्यसअनुसार भर्ना गर्छ। त्यो पनि त्यो लोकसेवा आयोगले त्यसमा केही गर्दैन।
हामी कहाँको प्रचलन अनुसार त केही गर्दैन, यो सबै चाहिँ स्थानीय तह नेताहरूले पठाए अनुसार
त्यो त करारमा भर्ना गर्ने भन्ने बित्तिकै त्यो चाहिँ नेताहरूले भद्रगोल गर्ने हो त्यो।
कार्यकर्ताको भर्ती, जो हामी कहाँको प्रचलन जो चल्दै आएको छ, जे हामीले बुझ्छौँ।
भर्ती गर्ने र लास्टमा गएर ती करारका कर्मचारीहरूलाई आन्दोलनमा उतार्ने, नाउँ मात्रको परीक्षा लिएर यिनीहरूलाई छनौट गर्ने।
करारको लागि पनि परीक्षा हुन्छ,
हुँदैन परीक्षा,
त्यो त सिधै मन्त्रीले तोक लगाउने अनि सचिवहरूले अथवा त्यहाँका महानिर्देशकहरू को हुन् 3 महिने चिठी दिएर राखिदिने।
मिलाएर गर्ने, मिलाएर गर्ने।
अनि तिनीहरूले के काम गर्छन् त? स्थानीय तहमा जो किसिमको कर्मचारीको परिकल्पना लोकसेवा आयोगले जे सोचेर जे परिकल्पनाका हिसाबमा विज्ञापन जारी गर्यो, त्यहाँ त कोर मान्छे छानिएर जाँच दिएर उत्तीर्ण भएर आफूलाई खरो रूपमा प्रमाणित गरेर आउने हो नि।
हो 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 हो,
अब त्यो ठाउँमा अब यो कार्यकर्ता भर्ती गरेर तिनीहरूले काम गर्न सक्छन्?
त्यो सक्ने त लथालिङ्ग हुन्छ नि। त्यसरी भर्ना गर्ने कार्यकर्ताले न उसले नियम फलो गर्छ, अनि त भद्रगोल हुँदैन।
आफ्नै महानिर्देशकलाई पनि किन टेर्नु पर्यो?
अँ
एउटा युनियन समात्यो होइन।
अँ
अब यो करारका कर्मचारीहरू भर्ना गर्नुभन्दा अगाडि अर्को के पनि भनेको छ भने यो पुल र फाजिलमा रहेका कर्मचारी लैजाऊ सङ्घमा भनेको छ कि त्यो भने के हो? कस्ता किसिमका कर्मचारी हुन् ती भनेका?
कर्मचारीहरू चाहिँ के छन् भनेदेखि अहिले पनि जो पद समायोजन नभइसकेका फाजिलमा परेका छन् नि, पद कुनै पनि तहमा समावेश हुन नसकेका कर्मचारीहरू केही छन्, ती कर्मचारी फाजिलमा रहेका छन्। ती फाजिलमा रहेका कर्मचारीहरूलाई चाहिँ त्यस्तो ठाउँमा पठाऊ भने हो।
त्यो भनेको यो रिसाइकल बिन हुन्छ नि कम्प्युटरको, डिलिट गरेर होइन परेको चिज, त्यस्तै हो त्यो।
हो,
अब यो समायोजनका क्रममा विभिन्न ठाउँ जान नमान्ने कर्मचारी, एक त उनीहरू फाजिलमा परेर त्यसै अपमानित जस्तो महसुस भएको छ, अझ उनीहरूलाई तिमीहरू त्यहाँ जाऊ भनेर जान सक्ने सम्भावना रहन्छ र यसले विद्रोह ल्याउँदैन?
त्यो चाहिँ त अब कर्मचारीले सरकारले खटाएको ठाउँमा जानुपर्ने उसको कर्तव्य हो, जानुपर्छ। जान सकेन भने अब त्यो चाहिँ मनोबल गिरेको असन्तुष्ट कर्मचारीबाट कस्तो कार्य सम्पादनको अपेक्षा गरिन्छ, त्यस्तै हुन्छ।
जाने सम्भावना पनि रहँदैन नि, किनभने हिजो कर्मचारी समायोजनका क्रममा विभिन्न ठाउँमा पठाउँदाखेरि गएन नि कर्मचारीहरू,
जाने सम्भावना हो। त्यो जसको गएनन्, ती जसले सोर्स लगाए, सङ्घ सङ्गठनहरूको सोर्स लगाए, राजनीतिक सोर्स लगाए, ती मान्छे गएनन्। जसको केही थिएन ती मान्छे गए।
गएकाहरू पनि फर्किने क्रम सुरु भइसक्यो। अब यो घटनाक्रमले यो व्यवस्थापिका र कार्यपालिका बीच द्वन्द्व देखायो नि होइन?
द्वन्द्व देखिन्छ, द्वन्द्व देखिन्छ। अब यसको पछाडि विभिन्न कारणहरू हुन्छ। सरकारको पनि नियत के हो, सरकारको नियत के हो? अब यो वास्तवमा प्रदेशहरूलाई कमजोर गराउने हो कि यो वास्तवमा निस्केको त प्रदेश आयोग, लोकसेवा आयोग गठन भएन, आयोग गठन हुन नसकेको कारणले उसले भर्ना विज्ञापन गर्न पाएन। प्रदेश लोकसेवा आयोगमा भर्ना गर्ने बेलामा प्रदेश सरकारकै अलिकति वर्चस्व हुन्छ, त्यो आयोगको सदस्यहरू अध्यक्षहरू नियुक्ति गर्ने बेलामा पनि त्यसको वर्चस्व हुन्छ। अनि भर्ना प्रक्रियामा तलमाथि गर्न पाइएला भन्ने हिसाबको सोच पनि हुनसक्छ। हामीले सिधै त्यसरी अन्यथा भन्नुभन्दा त्यसो पनि अर्थ लगाउन सकिन्छ। अनि त्यसरी भर्ना भएका मान्छेहरूबाट प्रभावित गरेर कर्मचारीहरू छनौट गर्ने प्रक्रिया सुरु गर्दाखेरि तलमाथि गर्न सकिन्छ भन्ने हिसाबले माग गरिएको हुनसक्छ, त्यो हुन सक्ने अवस्था छ त्यो एउटा। अनि सरकारले प्रदेशलाई कमजोर गराएर केन्द्रबाटै विज्ञापन गराएर गर्ने भन्ने एउटा प्रधानमन्त्रीज्यूले नै एक ठाउँमा भाषण गर्दा के भन्नुभएको छ भने प्रदेश भनेको स्थानीय तह भनेको केन्द्रका इकाइ हुन् भनेर भन्नुभएको छ।
हो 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 भन्नुभएको छ, उहाँले संसदमै भन्नुभएको छ।
संसदमा त होइन, एउटा कहाँ धादिङतिर
होइन, धादिङमा पनि भन्नुभयो, संसदमा पनि नीति कार्यक्रमको विषयको जवाब दिँदाखेरि ती कुरा भन्नुभएको छ।
अब त्यो वास्तवमा संविधानले त त्यस्तो परिकल्पना गरेको छैन। सङ्घको कार्य क्षेत्र यो यो हो, अधिकार क्षेत्र यो यो हो, प्रदेशको यो यो हो, स्थानीय तहको यो यो हो, साझा कार्यहरू के के हुन् भनेर।
भनेपछि यो सङ्घीयतामाथिको बुझाइकै कारण या भनौँ सङ्घीयतालाई लागू गर्ने वा नगर्ने भन्ने अन्यल सरकारी पक्षमा, त्यसमा पनि अझ प्रधानमन्त्रीमा बढी व्याप्त भएकाले यसको रिफ्लेक्सन, यो इफेक्ट कर्मचारीमा अथवा यो लोकसेवा आयोगको विज्ञापनमा देखियो भन्न पाइयो।
यसमा पनि पाइन्छ।
घुमाउरो हिसाबमा सङ्घीयतालाई यो सिद्ध्याउन खोजे हो।
यदि सरकारले चाहेको भए 1.5 वर्ष भइसक्यो झन्डै सरकार गठन भएको 15-16 महिना भयो, यो अवधिमा उसले संसदबाट पास गराउन सक्दैन थियो प्रदेश लोकसेवा आयोग ऐन। प्रदेश लोकसेवा आयोग ऐन पास गराउन सक्थ्यो नि। प्रदेश लोकसेवा आयोग ऐन पास गराउनेतर्फ सरकारको ध्यान नै छैन। मलाई एउटा याद आउँछ क्या, त्यो हिजो अस्ति कहिले पढेको थिएँ मैले कार्टुन, कान्तिपुरको कि कुन पेपरको फ्रन्टमै थियो, प्रधानमन्त्री सङ्घीय सरकार भनेर माथि, अनि तल इकाइ भने पनि त्यहाँ पनि प्रधानमन्त्री उही राखेको छ, उता स्थानीय तहमा पनि उनकै फोटो राखेको छ।
प्रधानमन्त्री उभ्या छ।
भनेपछि त्यस्तै खालको सङ्घीयता हो भने एउटा इमान्दारी नभए
लेख्ने बेलामा बाहिर सङ्घीयता लेख्ने, भित्र जम्मै केन्द्रीयता।
यो चाहिँ के देखिन्छ भने नि, सङ्घीयता भनेर लेखिहालियो, बोलिहालियो, तर त्यो सङ्घीयता चाहिँ काउचो हो। अहिले निकालेर फालिदिनु पायो।
राजनीतिक रूपमा त भयो भयो, कर्मचारी व्यवस्थापनका हिसाबमा पनि यो घाँडो भयो।
एकदम त्यो काउछो भएको छ क्या अहिले
यो सङ्घीयता घाँडो भएको हो कि हाम्रो देशको राजनीतिक प्रणाली र कर्मचारी तन्त्र घाँडो भएको हो?
कर्मचारी तन्त्र। अब भन्नु त के, राज्य व्यवस्था समिति, संसदको राज्य व्यवस्था समितिले प्रश्न उठाइसक्यो, मुख्य सचिव र सचिव करारमा राख्नुपर्छ भनेर,
हो, एक्ज्याक्टली, हो हो हो।
होइन? त्यो भनेको के हो त? प्रशासन यन्त्र कर्मचारी तन्त्र त लथालिङ्गै बनाएर छोडिदिने होइन?
त्यो भनेको विद्यमान कर्मचारी प्रशासन प्रणाली जे छ त्योमाथि अविश्वास गरेको हो नि। बाहिरबाट ल्याउने,
अविश्वास हो, बाहिरबाट आफ्नो मान्छे पकेटबाट झिकेर ठ्याक्क राख्ने,
पकेटबाट मान्छे ल्याउने, भएका सम्पूर्ण कर्मचारीको अपमान गर्न लाउने,
अपमान गर्ने। भनेपछि अब यस्तो अवस्थाको सिर्जना गर्न खोजिन्छ भने कर्मचारी तन्त्र के हुन्छ?
जबकि स्थायी सरकार भनिन्छ त्यसलाई समेत डिजल्भ गर्दैन भने यो प्रस्ताव सिधै खराब हो होइन।
स्थायी सरकार बनिन्छ।
त्यसो भए करारमा ल्याएर राख्ने भन्ने मुख्य सचिवहरू सचिवहरू
त्यो चाहिँ खोइ अब कसैको लहरमा आएको होला जस्तो लाग्छ, त्यो त हुन्छ जस्तो त मलाई लाग्दैन। अब यही संसदले त्यो गरिहाल्ला जस्तो मलाई लाग्दैन। करारमा ल्याएर मुख्य सचिव सचिव राख्ने व्यवस्था लागू गर्ला जस्तो चाहिँ लाग्दैन। तर आयो नि, आउनु त चर्चा त भयो नि, प्रवेश त पायो नि त्यो संसदभित्र।
पायो, भोलि नहोला भन्न पनि सकिन्न।
भनेपछि एकदम चिन्ताजनक अवस्था चाहिँ छ क्या कर्मचारी तन्त्रको लागि।
यो कर्मचारीहरू पनि राजनीति गर्छन् नि त, ट्रेड युनियन खोलेको छ, के गरेको छ, ढिलासुस्ती गर्ने, भ्रष्टाचारमा संलग्न पनि थुप्रै पाइने, उनीहरू त नीतिगत भ्रष्टाचार हो नि त होइन। यो कतिको समस्याग्रस्त पाउनु भएको छ?
हो, यो कर्मचारी सङ्घ सङ्गठनहरू भनेको यिनीहरूलाई यस्तै हिसाबमा चल्न दिने हो भने यिनीहरू आफै भस्मासुर भन्छ, भस्मासुरले खाइदिन्छ क्या, राम्रो लक्षण छैन। कर्मचारी त आफ्नो वृत्ति विकासको लागि हो, राजनीति गर्न त होइन नि। त्यो कर्मचारी जुन राम्रो राम्रो ठाउँ भन्ने जस्तो अलि लाभका पदहरू भन्ने भनिन्छ, त्यस्ता ठाउँहरू पठाउन उनीहरूको लिस्ट लिएर उनीहरूको सोर्स लिएर जान्छन् र त्यसमा डेलिगेसन जान्छ, त्यो हुन्छ माग उसको।
आफ्नो काम छैन, आफ्नो अफिसियल कामहरू के हो, आफ्नो टास्क के हो त्यो थाहा छैन, कसलाई सरुवा गर्ने, कसलाई बढुवा गर्ने, कहाँ दबाब दिने भन्ने कुरा फाइल बोकेर कर्मचारीका नेताहरूको कामै त्यही भयो, चाहे त्यो जुनसुकै ट्रेड युनियन हो।
आउनु छैन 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 हिँड्छन्। हो,
भनेपछि के यो विघटन गर्ने कर्मचारी युनियन?
विघटन गर्न त यिनीहरूले फेरि यो पनि त्यही सङ्घीयता जस्तै भइसकेको छ ठुला नेताहरूलाई यो कर्मचारी सङ्गठन पनि
हिजो राजनीतिक परिवर्तन गर्ने बेलामा खोल्न लगाए, त्यसलाई गर्नुसम्म प्रयोग गरे, अहिले आएर आफैलाई सङ्घीयता गाँडो भयो होइन।
लगा अँ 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 अब यो अहिले सङ्घीयता भन्ने चाहिँ मधेसवादी दल त्यो दुईवटा बाहेक अरूलाई चाहिएको छैन।
राजपा र यो समाजवादी फोरम बनिएको छ अहिले, बाबुराम र उपेन्द्रको,
अँ अँ नेपाल समाजवादी पार्टी
त्यो दुइटालाई मात्रै चाहिएको छ।
दुईवटालाई मात्रै चाहिएको छ, अरू कसैलाई चाहिएको छैन।
तिनीहरू पनि धान्न सक्ने अवस्थामा छन् र खै दुई नम्बर देखेकै छ त, के भएको छ र त्यहाँ? के त भएको छैन? केन्द्र सरकारसँग झगडा गर्ने बाहेक के भएको छ र त्यहाँ?
न केही न केही भएको छैन।
उनीहरूलाई चाहिने कारण के रहेछ?
स्वायत्तता चाहियो उनीहरूले त, अलग स्वतन्त्र मधेस भन्ने नै हिसाबको हो नि कुरो त।
राज्य अर्कै खोज्या हुन् क्या?
अँ अँ अन्तिममा गएर त अन्तिम उद्देश्य त त्यही हो।
ए राज्य अर्कै खोज्या हुन्, टुक्र्याउने।
पहिले एक मधेस भने,
एक मधेस एक प्रदेश भन्थे नि पहिला।
एक मधेस एक प्रदेश भने, अनि पछि दुईवटासम्म हुँदाखेरि ठिकै छ भने, अब अहिले त्यसमा त्यो कुरो अलि हराएको छ, यो कुरो अलि हराएको छ। तर त्यही अब खास अँ
अन्ततः टुक्र्याउने हो, काँकडभिट्टाबाट कञ्चनपुरसम्मको त्यो भूभाग टुक्र्याउने हो।
हो
त्यो त खतरनाक कुरा भयो त, तपाईँको अनुभवले त गजब कुरा गर्यो त।
यो चाहिँ के हो भने स्वायत्त राज्य नै खोज्या हुन् क्या उनीहरूले।
अब यो स्वायत्त स्वतन्त्रको कुरामा चाहिँ अब अलि राजनीतिक गफ पनि हुने भयो तपाईँसँग। अब हामी अब कसैको जिन्दगीमा गुलाम बनेनौँ, हामी स्वतन्त्र राष्ट्र स्वाभिमानी राष्ट्र भनेर भन्छौँ, तर हाम्रो विदेशी हस्तक्षेप छिमेकी बाहिरकाहरूबाट हामी कति सहन्छौँ होइन? त्यो सम्भव होला र उनीहरूको परिकल्पना पुरा होला जस्तो लाग्छ सबै चिज हेर्दाखेरि।
यो अब हामी जानी नजानी कतै फस्दैछौँ कि जस्तो लाग्छ क्या मलाई। यो नागरिकता विधेयकका कुराहरू आउँछन् हरेकपल्ट, एउटा त्यो चाहिँ डेट तोकिन्छ, यो मितिसम्म आएकालाई दिने भन्छ। 46 सालमा, 46 सालकै एकपल्ट पञ्चायतकालमा 30 सालतिर हो त्यो नागरिकता टोली ठाउँ गाउँ गाउँ पठाएर नागरिकताको लगत ल्याएको थियो। अनि लगत ल्याएको थियो, त्यो लगत लिएपछि नागरिकता वितरण भयो। त्यसपछि जनमत सङ्ग्रहको बेलामा जनमत सङ्ग्रहको जुन नामावली मतदाता नामावली भन्यो, त्यो नामावलीको आधारमा दिने भन्यो। त्यसमा खास गरिकन भारतीय भूमिबाट धेरै नेपालीहरू प्रवेश गरेका थिए, उनले पनि नागरिकता पाउने भने। अनि पछि 63 सालमा फेरि त्यस्तो हो, त्यो सङ्ख्या अझै थपिँदै गयो। अनि यो नागरिकता थपिँदै गएपछि जनमत सङ्ग्रह गरायो भने के हुन्छ भने त्यहाँ चाहिँ अल्पमतमा हुने अवस्था हुने भइसक्यो। अब अहिले के छ भने नेपालको अवस्था झापादेखि कञ्चनपुरसम्मको जनसङ्ख्या र बाँकी नेपालको जनसङ्ख्या हेर्ने हो भने, जनसङ्ख्या हेर्ने हो भने त तलको बढी छ।
त्यही भएर त उनीहरू जे पनि जनसङ्ख्याको आधारमा भनेर तर्क गर्छन् नि।
अँ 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 अँ
अब यो सबै चिज हेर्दाखेरि जेसुकै भए पनि नेपाललाई कन्सोलिडेट राख्ने, यहाँको प्रब्लमहरू समाधान गर्ने भनेको राजनीतिक वृत्त र कर्मचारी वृत्तबाटै हो।
अँ
तर यो दुइटै वृत्तको ट्युनिङ मिलेको पाइन्न कि जहिले पनि ब्युरोक्रेसी र यो पोलिटिकल होइन, यो समूहबीच द्वन्द्वै देखिन्छ।
अँ
यो ट्युनिङ किन मिल्दैन?
अँ अँ यो नमिलेको चाहिँ अब एकाध कर्मचारीहरू, कर्मचारी वर्गको नेतृत्वमा पुग्ने कर्मचारी नेतृत्वले कतिपय कुराहरू राजनीतिक पक्षबाट आएका कुराहरूलाई मान्दैन, नमान्ने पनि छन्। त्यो नमानेपछि त्यो तारो बन्छ, तारो बन्छ, उसलाई चाहिँ लखेटिन्छ, केही गर्ने, कतैबाट दुःख दिने काम गर्ने व्यवहार।
राजनीतिक आस्थाका हिसाबमा व्यवहार हुने भयो। अब एउटा मन्त्री चाहिँ एउटा पार्टीको बनेको छ भने सम्बन्धित मन्त्रालयको सचिव होस्, उपसचिव होस्, सहसचिव होस्, त्यो अर्को पार्टीमा आस्था राख्छ।
अँ अँ
उसले उसलाई असफल गराउनु लाग्छ, उसले उसलाई असफल गराउनु लाग्छ। त्यही होइन खेल।
त्यो हुनु चाहिँ हो त। कर्मचारी इमान्दार कर्मचारीले त्यसो गर्दैन। कर्मचारी आएपछि हाम्रो संविधान हो, संविधानले व्यवस्था गर्ने बमोजिमको सरकार बन्छ, सरकारको नीति निर्देशन बमोजिम आफूले चल्नुपर्छ, त्यसलाई इमान्दारीपूर्वक सहयोग गर्नुपर्छ भन्ने धारणा राख्छ। र सही सल्लाह सुझाव पनि दिन्छ। अब मन्त्रीहरूले पनि त्यसलाई चाहिँ यसले ठिकै भने हो भन्ने हिसाबमा लियो भने त ठिकै हुन्छ, तर यो कता कता कमी भइराखेको जस्तो देखिन्छ क्या।
ट्युनिङ मिलाउने के गर्नु पर्यो त?
ट्युनिङ मिलाउनको लागि चाहिँ अब जस्तै विज्ञहरू छन् जो सरकारमा छैनन्, कर्मचारी वृत्तमा पनि छैनन्, ती नभएका मान्छेहरूलाई राखेर के हो त, गर्नुपर्ने कसरी हो?
ती भनेका पूर्व कर्मचारी, अरू कहाँबाट आउँछन् विज्ञ?
कर्मचारी नै विज्ञता हासिल गर्ने मान्छे कर्मचारी बाहिर पनि छन्, कर्मचारी वृत्तभन्दा बाहिर पनि छन्।
तपाईँहरू जस्ता मान्छेहरू, उनीहरूलाई प्रयोग गर्नु पर्यो, उनीहरूको अनुभव ज्ञान सिपहरू ल्याउनु पर्यो, बिना स्वार्थ हिँड्न सक्नु पर्यो। अब अन्त्यमा यो अहिले सरकारले बजेट मार्फत कर्मचारीको तलब बढाएको छ कि 18देखि 20%, अब सुब्बा मुनिकालाई 20%, माथिकालाई 18% होइन, यो अलिक सन्तुलित भएन। समाजवाद उन्मुख संविधान भन्ने त्यो प्रकारको व्यवहार चरित्र प्रदर्शन नगर्ने र यो कुरा कर्मचारीको वृत्ति विकासमा पनि देखियो भन्ने चाहिँ यहाँले कसरी बुझ्नु भएको छ छोटकरीमा?
यो अब कहाँ कहाँ कस्तो कस्तो तलबको स्ट्रक्चर छ, तलब मान कसरी कसरी निर्धारण भएको छ भन्ने हेऱ्यो भने हाम्रो नेपालको स्ट्रक्चर त्यति, इन्डियाको कुरा गर्ने हो भने इन्डिया र नेपालकोमा तलबको स्ट्रक्चर हेर्दाखेरि तल अब श्रेणीविहीन कर्मचारी भनौँ न, कार्यालय सहयोगी र सचिवको बिचको, कार्यालय सहयोगी र सचिवको बिचमा तलबको डिफ्रेन्स कति छ, कति प्रतिशत छ, त्यो हिसाबले हेर्ने हो भने हाम्रो यहाँको साह्रै त्यस्तो फरक देखिँदैन। अब मैले जागिर सुरु गर्दाको कुरा गर्नुहुन्छ भने म सेक्सन अफिसरमा प्रवेश गरेको त्यति बेर मेरो तलब महिनामा 480 रुपियाँ थियो। त्यो पियनको तलब त्यति बेर 100 रुपियाँ थियो, भनेको 4 गुणाभन्दा बढीले सेक्सन अफिसरको तलब बढी थियो। अहिले पियनको तलब 20,000 पुगेको छ, सेक्सन अफिसरको तलब त्यस हिसाबले हो भने 80,000भन्दा बढी पुग्नुपर्ने थियो, त्यो पुगेको छैन। अब त्यसरी मात्रै हेर्नु मिल्दैन, आखिर खाने त त्यही खानेकुरा हो, पिएनले पनि खान्छ, त्यही खानेकुरा हो, सेक्सन अफिसरले पनि खान्छ,
त्यो एउटा टमाटरको मूल्य सेक्सन अफिसरले पनि त्यति नै रुपियाँ किलो किन्ने हो जति एउटा पिएलले किन्छ।
किन्छ। अब यसमा चाहिँ अब विभिन्न मुलुकका विभिन्न कुराहरू छन्,
भनेपछि 18देखि 20% जो बढाएको छ त्यो ठिकै छ, त्यसलाई सन्तुलन छ त्यो।
त्यसलाई अझ त्यो अझ फरक 18, 20, 22, 25 हिसाबले गरिदिए भए
ए अझ त्यसलाई चाहिँ वर्गीकृत गर्दै
अलि गरिदिए भएदेखि हुन्थ्यो, अझ बढी क्लासिफाइड गरेर गरिदिए भएदेखि हुन्थ्यो।
यति कुराले भए पनि कर्मचारीलाई सन्तोष दिएको होला।
त्यस्तो असन्तुष्टिको स्वर सुनिँदैन।
उनीहरू त बढाए पनि ठिकै भन्ने हो, यदि बढाएनछन् भने पनि अब के नै गर्न सकिन्छ र बढाएन भने।
अब अहिले वृद्ध भत्ता 1000 बढाएको छ, खुसी नै छन् नि मान्छे त, विरोधमा उत्रिएको छैन,
खारेजै गरिदियो भने पनि ती ज्येष्ठ नागरिक के गर्थे र?
के न के गर्न सक्नु, पहिले पनि आन्दोलन गरेकै हुन्।
हुन्छ सर, साह्रै व्यस्त हुनुहुन्थ्यो, आइदिनु भयो, आफ्नो दृष्टिकोण राखिदिनु भयो, बहुत बहुत धन्यवाद।
ल धन्यवाद, मलाई पनि समय दिनुभयो आफ्नो कुराहरू राख्ने।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग पूर्व सचिव टीकादत्त निरौला हुनुहुन्थ्यो। हामीले भर्खरै लोकसेवा आयोगको विज्ञापन जो राज्य व्यवस्था समितिले खारेज गर्न निर्देशन दियो त्यस सम्बन्धमा रहेर कुराकानी गऱ्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।